चाहिँ
गठन हाम्रो इलाममा भयो होइन, झापामा त बिर्तामोड ए दमकमा भयो अस्ति 15 गते।
झापामा। हजुर हजुर।
अब काँकरीभिट्टामा हुँदैछ होइन। अनि फर्स्टमा चाहिँ भद्रपुरमा भयो। त्यस्तै हो।
यो नगर स्तरीय, नगर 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 नगरमा हुन्छ।
नगर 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 स्तरीय। हजुर हजुर
ए नगर नगर हुँदै वडा हुँदै सबैतिर जान्छ।
हजुर।
ए भद्रपुरको संयोजक
संयोजक चाहिँ दिपक तिमसिना हुनुहुन्छ। हजुर हजुर।
ए अब यहाँ भनिहाल्यो है।
हामीले सुरुमा भद्रपुरमा गठन गर्दा चाहिँ 3 जना मात्रै थियौँ होइन।
हजुर।
अहिले चाहिँ हामी श्रमदाताहरू 200-400 जना हुन्छौँ।
ए
अनि कामहरू चाहिँ हामीले यस्तै सरसफाइदेखि सुरु गरेको, बाटोघाटोहरू पनि बनाएको छौँ, भत्केका पुलहरूलाई पुनः संरक्षण दिने काम गरेको छौँ होइन।
हजुर हजुर हजुर
अनि अहिले हामीले चाहिँ फेरि वृक्षारोपण वनसँग, हजुर, वन कार्यालयसँग मिलेर गर्दैछौँ।
पनि गर्दै हुनुहुन्छ। हजुर। ए
धेरै काम गरिसकेको छौँ भनेपछि 42 हप्ता 43 हप्ता भनेपछि ठुलो कुरो होइन।
हजुर। के शुभ नाम के पो भन्नुभयो?
मेरो चाहिँ समिता राई,
त्यहाँको यो अभियानको
अभियानको म सचिव हो।
ए सचिव, त्यहाँको समितिको सचिव त्यहाँ चाहिँ।
हजुर।
ए भनेपछि अब इलामतिर सबैतिर।
इलामतिर भइसकेको छ, इलामतिर पनि एक वर्षै पुग्नु लागिसक्यो।
ए हजुर, प्रदेशभरि गर्ने योजना।
प्रदेश हामी चाहिँ जिल्लैभरि हो। अब धनकुटा 23 गते धनकुटामा छ।
हजुर
अनि अब यहाँ हाम्रो 5 गते काँकरीभिट्टामा छ।
हजुर।
अनि यहाँ चाहिँ कुन दिन राख्नुहुन्छ अब सर?
कोशी कोशी प्रदेश ए आउनुहुन्छ एक दिन।
मेयर हर्कासाम्मा सरै आउनुहुन्छ टिम बनाउँदै। हजुर फेरि
ए पछाडि पछाडि टिम बनाएर अहिले भने के अहिले भने
हजुर हजुर। देशैभरि श्रमदान गर्ने। यो चाहिँ स्वतन्त्र भनेको चाहिँ यो चाहिँ सबै यो चाहिँ तपाईँको पार्टीकोहरू पनि आउन सक्नुहुन्छ, स्वतन्त्र रूपले काम गर्न सक्नुहुन्छ होइन। अब हर्का सामाङ सरले चाहिँ हर्का सामाङ रेभोल्युसन भन्ने चाहिँ एउटा टिम बनाउनु हुँदैछ के।
हजुर
यो चाहिँ कामहरू मात्रै गरेर हुँदैन होइन, कानुन बनाउने ठाउँमा पनि पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ अहिले मेरो असली समर्थकहरू चाहिँ को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर चाहिँ हेरिराख्नु भएको छ।
हजुर।
जनतालाई चेतनामूलक कार्यक्रम राष्ट्रिय स्तरमा पुग्नु पर्यो, त्यो हिसाबले चाहिँ अहिले उहाँ हेरिराख्नु भएको छ।
राष्ट्रिय स्तरमै पुग्नु पऱ्यो नि त अब होइन। अहिले त अब एउटा नगरमा सीमित छ, उपनगरमा होइन, देशव्यापी नै बनाउने।
हजुर हजुर हजुर, नगरमा सीमित छ। अब मैले पनि 35 वर्ष चाहिँ पार्टीको झोला बोकेर होइन गलत गरेछु क्या, किनभने हामीलाई त जहिले पनि गलत बाटै सिकाएछ नि त होइन। हाम्रो देशलाई चाहिँ खोक्रो बनाइसकेछ नि त। अब मैले गरिराखेको काम चाहिँ मेरो लागि होइन, मेरो आउने भावी सन्ततिको लागि गरिराखेको हो क्या।
ए ल हवस्, जानकारी दिनुभयो, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।